ल यतापट्टि यो आरसिसी गरेर तलपट्टि चाहिँ यो ढलान भइरहेको रहेछ। बाटो चाहिँ राम्रो चिचोर निस्किँदै चाक्ला जाने बाटो भनेर योजना रहेछ, 12 लाख रुपियाँको गरिरहनु भएको छ। यतातिर यो चाहिँ समग्र डाँडा बेसारे डाँडा हो र बेसारे डाँडाबाट यो यहाँ एउटा ठाँटी बनाइएको छ बस्नको लागि र यहाँनिर एउटा ठाडो पारिएको 9 नम्बर वडाको चाहिँ सिमाना, अब 8 नम्बर सुरु हुन्छ लाहापे। र बेसारे डाँडाबाट सीमा समाप्त भएसँगै अब म भने रुकबहादुर आलेको वडा नम्बर 8तिर प्रवेश गरिरहेको छु म यति बेला। र अब चाहिँ घुम्दै फिर्दै हामी ओह्रालो लाग्दै अब लाहापेतिर प्रवेश गर्दैछौँ। ल हाम्रो यो लगभग लाहापेको आसपास आइरहेका छौँ। धेरै पारी ऊ पारी देखिने त्यो राप्ती नदी र त्यो देखिने सेता सेता घरहरू लाहापे हो भने यहाँनिर एउटा बुबा आमाको हरूको चाहिँ स्मृतिमा एउटा यो बस्ने ठाउँ बनाइएको रहेछ। एकदम अति सुन्दर। यो डाँडाबाट त्यो भ्यू टावर जस्तो कि ठक्क यताउता हेर्न मिल्ने खालको। यो प्रतीक्षालय यहाँनिर देखियो। पहिला यो बाटो रोड नखोल्दै पैदल हिँड्ने बाटो यहाँ रहेछ र ऊ पारि एक दुईवटा घरहरू देखेरहेछ। म त्यो ठाउँबाट देखाउँछु है। ल यहाँ पारि मैले एउटा सुन्दर घर देखिरहेको छु, रातो रातो रङको। यो घर हेर्न सक्नुहुन्छ, यो लापेको हो। अनि यतापट्टि पनि माथिपट्टि पनि केही घरहरू छन्। यो घर चाहिँ कसको हो अलिकति कमेन्ट गर्नुहोला यदि 8 नम्बरबाट हेर्नुहुन्छ भने। र यतापट्टि त यो त म त्यहाँ रोडमा नजिक छ, यहाँ पनि गाउँ छ, बाख्राहरू पालेको घरहरू छन् है यहाँ। पहिला जमानामा यहाँनिर पोखरी रहेछ, यहाँ पानी सङ्कलन हुने रहेछ र अलिकति यहाँ माथि आएर यहाँ ठाँटी बनाइदिनु भएको छ टप ठाउँमा। अब अगाडि बढौँ, के छ 8 नम्बरभित्र हेरौँ। यो 8 नम्बरकै गाउँ हो। यतापट्टि एकचोटि बुवा र म बाख्रा सोध्न आएको थियौँ, बाख्राहरू पाइन्छ भनेर। सुन्दर खालको घर बनाउनु भएको रहेछ। कस्तो फल्यो टमाटरहरू। र म यति बेला सुन्दर खोला भन्ने ठाउँमा छु। यो सुन्दर हजुर पारी पारी यहाँ ड्रागन लाउनु भएको रहेछ।
पारी पारी छ गाउँ।
ड्रागन। अनि त्यहाँनिर एउटा पहिला जमानामा यो कुलो बनाइएको रहेछ, पक्की कुलो।
कुलो हो, अहिले पानी आउनु।
अहिले पानी चाहिँ आउँदो रहेछ। पारीको घर त्यो पनि यही गाउँ छ हो नि होइन? सुन्दर खोला नि हो नि?
यही गाउँ हो।
ए कसको घर हो त्यो पारीको?
त्यो बारीको पनि मगरे हो।
मगरे हो नि। अनि यताबाट देखाउँ हामीले, पारी तिनवटा घर रहेछ क्या पारी?
घर त त्यो नि छ, त्यो उसको मान्छे सब मुसुरियातिर भयो।
हो। अनि त्यो भयो मसुरियातिर उतै बस्नुहुन्छ, अब यता आउनुहुन्न। ल घर हो।
यहाँको पनि मगरेको घर हो।
सबै मगरे हो,
रोल्पाबाट आएको।
रोल्पाबाट आएको। योभन्दा पोरी पनि एउटा घर छ होइन ठुलो खालको?
अलि परतिर पनि छ घर।
ऊ पारि तलको घर हो कि गोठ हो त?
त्यो गोठ हो।
गोठ हो। सुन्दर खोला। तपाईँहरूले पनि मस्तै बाख्रा पालेर बस्नु भयो नि होइन? ओ तपाईँहरू कहाँ?
आउनुभयो, कहाँबाट आउनुभयो?
म आउनु त यता माथितिर आएको, पाँकुरीको मान्छे हो। ल यतापट्टि भएन। ल यो चाहिँ गोरुहरू बाख्राहरू। ओहो शीतल दालचिनीको बुट्टा रहेछ नि यहाँ होइन? ए सुन्दर खोला यो गाउँ हो र गाउँ साँच्चीकै सुन्दर रहेछ र खोलामा बसेको गाउँ भएको भएर सुन्दर खोला भनेको हो। अब यहाँनिर यस्तो घर छ र ऊ त्यहाँ अलिक ठुलो राम्रो गेट बनाएको घर चाहिँ त्यहाँ थियो। अब त्यता मैले भिडियो गर्न पाइनँ, थोरै यता आएँ। ल यो चाहिँ सुन्दर खोला भन्ने गाउँ। अब अगाडि बढ्दैछु म मेन लापेतिर। र यता पछाडिको डाँडा गाउँहरू छ, यता पनि म क्रमशः अगाडि बढिरहेको छु। यता पनि गाउँ थियो, अब अगाडिको म देखाइरहेको छु। र हाम्रो फुपूको घरतिर म गइरहेको छु। साँझ पर्न आँटेको छ। को हो पल्टेको, किन पल्ट्यो? किन?
अब मेरो फुपूको घर आइसक्नु माथिपट्टि। अब पल्टे डाँडा भन्छ नि, अब पल्टेरै होला। यता पनि घरहरू छन्। सबै घुमेको बाटो आउँदैछु म। अब मेरो फुपूको घर चाहिँ यतातिर हो। यहाँ ढलाइ हुँदै रहेछ। पल्टे डाँडा। र मेरो फुपूको घर गाउँ पल्टे डाँडा। ल म चाहिँ फुपूको घर आएको यतापट्टिबाट, यतापट्टि फुपूको सबै भाइ बबालको फुपूको भैँसी। अनि म चाहिँ फेरि फुपूको यो पानी धारा यताउता समग्र एरिया फुपूको घर, तर फुपू चाहिँ हुनुहुन्न, कता जानुभएको छ। म चाहिँ यति बेला भित्री खोला एरियातिर आएको छु भने यो भित्री खोलामा पनि एक दुईवटा घर रहेछन्, पारी मान्छेहरू पनि बसेका रहेछन् भने एक दुईवटा घर यहाँनिर छ। यो भयो। अनि यतापट्टि चाहिँ खोला, एकदमै खोला छ है यहाँ। यहाँनिर मन्दिर देखेँ मैले, यो चाहिँ पुलको मन्दिर हो जस्तो मलाई लाग्यो। अनि यहाँनिर यस्तो छ, अलिक भित्र चाहिँ गेट लागेको अवस्था छ, त्यस कारणले हामीले यहाँ भित्र जान चाहिँ मिल्दैन। तर ठुलो परिसर छ, यहाँ एउटा अर्को घर पनि छ। यहाँ पारी खेल मैदान छ, भलिबल खेल्दैछन् केटाकेटीहरू भने। अब यतापट्टि पनि त्यस्तै खालको घरहरू छन्। यहाँबाट म तल जान्छु। युट्युब। यो लापेको गाउँ हो। म यताबाट आइरहेको छु, बिचबाट यो टुटे डाँडाबाट अगाडि बढ्दाखेरिको बाटो हो। यो साइडतिर यस्तो छ। ल म यहाँबाट क्रमशः लापे भेरीको गाउँ देखाइरहेको छु। तल्लो टोलाको गाउँ। सनसेटको टाइम भइसकेको छ। यहाँ पनि खेती गरिएको छ। हरियो मकैहरू। यतातिर ब्रोइलर चाहिँ दुई तल्लेमा ब्रोइलर पालेको छ। यहाँ हेरिन्छ। त्यसै गरी बिजुलीहरू फिटिङ गर्नुहुन्छ। चन्द्र बिजुलीहरू फिटिङ गर्नुहुन्छ।
आजको पुल आइसकेको छ। पुल नजिकैको यो गाउँ। यता पारी गऱ्यो भने हामीले पुलमा जान सक्छौँ। यो सस्पेन्सन ब्रिज छ यो पारीको। अनि म अलिकति माथिल्लो भेगमा जान्छु। कुखुराको फर्म रहेछ है ठुलो। अनि यतापट्टि पनि त्यस्तै खालको गाउँ। पहिला यताबाट हामी सातमारातिर जाने गर्थ्यौँ, यहाँनिर अनि माथिबाट हाम्रो गाउँ कार्कीखोला।
ल यति बेला म चाहिँ लापे माविमा छु। लापे माविको जस्ट यतापट्टि यो पहिला सुरुमा हाम्रो यहाँ यो चाहिँ देखिन पुग्छौँ त्यसपछि जस्ट यतातिर यो विद्यालय छ। यो लापे माविको 2034 सालमा स्थापना भएको लापे मावि। र हामी शान्ति नगरको यतापट्टिको दृश्य देखाइरहेका छौँ। वहाँनिर पुल छ एउटा सस्पेन्सन ब्रिज, पारी लापे जोड्ने राप्ती गाउँपालिका भन्ने। यति बेला हामी सिद्धिगङ्गा वडा नम्बर 8 लापेको गाउँमा यति बेला छौँ। समग्र लापेको एरिया हो यो। मौसम सफा छैन है। यति
यो भाग त सुरु भयो।
टाढा हेर्ने कति टाढा छ त।
ल लापे गाउँ चाहिँ अलिकति ठुलो छ, त्यस कारणले म एकदम फास्ट फास्ट देखाउन चाहन्छु। यति बेला म यो चौपारी टोलबाट क्रमशः मिलन चोकतर्फ अगाडि बढ्दैछु। लापेको यो 8 नम्बर वडा कार्यालय यहाँनिर रहेको छ र नजिकै थोरै उतापट्टि चाहिँ स्वास्थ्य चौकी पनि रहेको छ त्यहाँको। र क्रमशः रोडदेखि धेरैजसो बायाँतर्फ चाहिँ घरहरू बढी छन्। यो ठाउँमा हामी पहिला पहिला तेल पेल्नको लागि आफ्नो घरबाट आइन्थ्यो। थोरै साँझ परिसक्नु लागेको छ, त्यस कारणले म एकदम हतारमा पनि छु र अँध्यारो पनि हुनसक्छ भन्ने पनि चिन्ता छ। त्यस कारणले लगातार म छोटो छोटो दृश्यहरू अलिक फास्ट फास्टमा देखाइरहेको छु। थोरै अगाडि आएपछि यहाँनिर एउटा मगर सङ्घको भवन रहेछ र थोरै अगाडि आइसकेपछि यहाँ स्वास्थ्य चौकी पनि अघि मैले भने जस्तै यहाँनिर मन्दिर र स्वास्थ्य चौकी दुईवटा छ देखाइएको छ। यहाँनिर यता माथिपट्टि पनि केही साना साना घरहरू, केराको बोटहरूदेखि लिएर बाटो यहाँ पक्की गर्न लागेको रहेछ, ग्राभल गर्न एकदम राम्रो छ। र लगभग लगभग म यति बेला मिलन चोकको आसपासमा आइपुगेको छु। यो मिलन चोक चाहिँ यहाँ तलपट्टि कोल्टे डाँडाबाट अनि माथि पाखुरीबाट र यतापट्टि चौपारी टोलबाट एकै ठाउँमा जम्मा हुने यो बिच सेन्टर पर्ने भएकोले यसलाई चाहिँ मिलन चोक भनेको। यहाँबाट उता जाने पनि छुट्छ एउटा बाटो सिलिङखोलातिर जाने, त्यस कारणले यसलाई मिलन चोक भनियो। ल मिलन चोकबाट थोरै अगाडि लागेपछि यहाँनिर घुम्टीबाट हामी चाहिँ पहिला हो यहाँनिर एउटा छोटो पुल छ, पुलबाट यता म चाहिँ दायाँतर्फ लागेँ, किनकि यही बाटो हामी हिँडेर पाखुरी जान्छौँ। किनकि आफ्नो पाखुरीको ठाउँलाई मलाई देखाउन मन लाग्यो, त्यसैले नै म यहाँ यतातिर देखाएँ। यहाँभन्दा माथि चोर छ, चोरभन्दा माथि मन्दिर छ है त साथीहरू। म निरन्तर लाहापे नै देखाइरहेको छु। अब त्यो मन्दिरभन्दा अलिकति फेरि बायाँतर्फ लागेपछि सिधा अगाडि बढेपछि एउटा यो बिचको घर आउँछ, माथि लगभग पूर्वी भेग आउँछ यो लाहापे गाउँको। तपाईँले मेरो घर देखाउनु भएन भन्नु होला भनेर मैले हरेक घरको एक एक गल्ली कुनामा र
बाटोमा पस्ने म जमर्को गरिरहेको छु। यो माथिल्लो टोललाई के भन्छ, टोलको नाम त मलाई थाहा छैन, त्यस कारणले कृपया साथीहरूले कमेन्ट गर्नुहोला।
अलिअलि अँधेरो परेको अवस्था हो।
साँझ परिसकेको छ है, त्यो रात परिसकेको छ, यस्तो अँध्यारो। त्यसको लागि मलाई अर्को दिन पनि कुर्न पर्ने भयो। ल अर्को दिन बिहान भयो, म त्यही ठाउँबाट सुरु गरिरहेको छु।
ल यो गाउँ, समग्र गाउँ लापेको गाउँ देखाइरहेको छु म।
यो ठाउँ त्यही ठाउँबाटै देखाएको छु। फेरि अर्को दिन म चाहिँ आफ्नो फुपूकोमा बसेँ, लापेमा
यस्तो छ लापेको गाउँ र अलिकति साँझ परेको अवस्था पनि हो यो।
फुपूको घरबाट आएपछि बिहान फेरि यही ठाउँमा आएँ।
यो श्रीगङ्गा नगरपालिका वडा नम्बर 8 मा पर्ने गर्छ यो।
यही ठाउँमा आएर फेरि टाढाबाट देखाउन थालेँ तपाईँहरूलाई यो सुन्दर ठाउँ। टाढा टाढासम्मको चाहिँ यो दृश्य देखाउन थालेँ म तपाईँहरूलाई।
हेर्न सक्नुहुन्छ लापे गाउँ,
अब त्यसपछि म क्रमशः यो फेरि थप अगाडि पनि देखाउन चाहन्छु।
समग्र लापे गाउँको स्थिति।
ल मैले यहाँ चाहिँ फुपूलाई पनि सँगै लिएर पारीसम्म जाँदै हुनुहुन्थ्यो फुपू, त्यस कारण उहाँलाई पनि लिएर म पछाडि कुरा गर्दै विभिन्न टोल गाउँहरूको कुरा गर्दै गर्दै आएँ। हो यहाँनिर एउटा चोक छ। यो चोक भनेको चोकको यता बायाँतर्फबाट हामी सिल्नुखोलातिरबाट हिजो आएको र बिचबाट जान्छु। बिचबाट सिधा गएपछि सिधै हामी पारी झोलुङ्गेतिर जानेछौँ, उता चाहिँ नजाने। यो बाटो सिधै हामी मिलन चोक नै निस्किन सक्छौँ। अघि म माथिपट्टि देखाएको थिएँ थोरै दृश्य भने अब तपाईँहरूलाई मिलन चोकको यता बिचको बाटो पसेर सिल्ने खोला साइडतिरबाट मिलन चोकतिर पस्दाखेरि बिचमा के कस्ता बाटा छन् र के कस्ता घरहरू छन् भनेर यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ बाटाको दुवै साइडहरूमा विभिन्न घाँसहरू, किम्मुहरू फलेको अवस्था, बकैनाको बुटोहरू, त्यसै गरी घरहरू, केही पक्की केही कच्ची घरहरू, केही खाली जमिनहरू त केही हरिया मकै फलेका अवस्थाहरू पनि छ। यो माथि पनि गाउँ छ, त्यो माथि अघि मैले देखाएको पूर्वी गाउँ हो भने यो माझ गाउँ हो। र चाहिँ एकदम र शान्तिनगर भन्दो रहेछ मैले सुनेअनुसार। र थोरै अगाडि गएर म केही बेरमै यहाँहरूलाई मिलन चोकको दृश्यहरूलाई पनि गराउँदैछु। यहाँहरू क्रमशः जोडिनु होला, नआत्तिनु होला। यस बिचमा तपाईँको घर पर्छ कि पर्दैन, पऱ्यो कि परेन, मलाई कृपया कमेन्ट गर्नुहोला। म तपाईँलाई यो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 मा रहेको लाहापे गाउँ देखाउन गइरहेको छु। र यहाँ लाहापे गाउँमा चाहिँ एउटा लाहापे मावि छ, वडा र कार्यालय पनि यहीँ छ 8 नम्बरको। त्यसै गरी आधारभूत स्वास्थ्य चौकी छ। त्यसै गरी यहाँनिर एउटा पारी प्राप्ति गाउँपालिकालाई जोड्ने झोलुङ्गे पुल पनि रहेको छ, सस्पेन्सन ब्रिज। र यहाँनिर केही केरा फार्म रहेको छ यो ठाउँमा, अनि कुखुरा फार्म रहेको छ, मिल रहेको छ, तोरी पेल्ने मिल, अनि पसलहरू पनि रहेको छ। अनि यहाँनिर यो चाहिँ मिलन चोक हो। अब थोरै अगाडि आएपछि मिलन चोक, अघिको मिलन चोक बिचबाट आउँदाखेरि यसरी जोडिन पुगिन्छ है त। र फेरि म अहिले फेरि दायाँतर्फै मोडिन्छु। म यो दायाँतर्फ मोडेर फेरि तपाईँलाई पुनः मिलन चोक हुँदै यो बिचको बाटो गएर फेरि अघि मैले थोरै दायाँपट्टिबाट आएको थिएँ भने अब फेरि बिच सेन्टरबाट माथि छिरेर फेरि यो बिचको गाउँ देखाउन गइरहेको छु। किनकि मेरो गाउँ छुट्यो, मेरो टोल छुट्यो भन्न सक्नुहुन्छ यहाँले। हिजो म हो यहाँनिरबाट यता दायाँ मोडेको थिएँ कि पुल पार गरेर भने म बिचबाट निस्केर फेरि माथिपट्टि चाहिँ जाँदैछु है साथीहरू। यो पनि तपाईँकै गाउँ हुनसक्छ, तपाईँको टोल हुनसक्छ, तपाईँ विदेशबाट हेर्दै हुनुहुन्छ या यस गाउँबाट विदाई भएर अन्यत्र विवाह गरी जानुभएको चेली हुनसक्छ। ल यो बिचको बाटो म अगाडि बढिरहेको छु। यो ठाउँबाट विभिन्न जन्मभूमि बनाई कर्मभूमि अन्यत्र गराउनुभएका साथीहरूले पनि हेर्नुहोला। तपाईँको यस ठाउँमा घर छ कि छैन या कुनै आफन्तको घर छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोला। बिचको बाटोमा गइरहेको छु अगाडि। तलपट्टि यो दाम घर देखियो। यो टोलको नाम के भन्छ यो यसको पनि बारेमा कमेन्ट हान्नुहोला यहाँहरूले। र यो रोडको दुवै साइडतिर यो चाहिँ राम्रा किम्मुका बोटहरू लगाइएको छ र मकैहरू पनि मजाले खेती गरिरहेको छ, हरिया मकै खेतीहरू भइरहेको छ। केराहरू पनि मेवाहरू पनि बिचबिचमा देखिएकै छन्। अनि यो लाहापेमा चाहिँ यो आँप भने एकदमै प्रशस्त मात्रामा पाइन्छ। आँपका बोटहरू पनि ठाउँ ठाउँमा रहेका छन्। अग्ला अग्ला घरहरू पनि छन्, केही विदेशीका घरहरू पनि छन्, केही जागिरेका घरहरू पनि छन्। यहाँनिरबाट बाटो छुट्टिएको छ अलि अगाडि गएर। यो तलपट्टि गएपछि त्यही अघिको मिलन चोक आउने बाटो बिचमा गइन्छ भने म माथिल्लो गाउँ पनि देखाउन गइरहेको छु, किनकि माथिको गाउँ पनि छुट्न सक्छ। लाहापेको सबैभन्दा पूर्वी पहिलोपटक घाम उदाउने माथिपट्टिको गाउँ यो कुनामा बसेको गाउँ पनि हामीले देखाउनै पर्ने हुन्छ। त्यस कारणले म क्रमशः अगाडि बढिरहेको छु। झन्झट नमानिकन तपाईँ पक्कै पनि आफू पनि हिँडेको बाटो हुनसक्छ, आफ्नो चाहिँ गाई बाख्राहरू लिएर हिँडेको पनि बाटो हुनसक्छ, कुनै काम परेर हिँडेको बाटो हुनसक्छ। त्यस कारणले मजाले एकपटक पुनः यो बाटोलाई हेर्नुहोस्। तपाईँको आफ्नो आफन्तको घर हुनसक्छ, कसको घर छ, तपाईँ यो ठाउँमा पुग्न चाहँदा चाहँदै पनि पुग्न नपाउनु भएको हुनसक्छ। त्यस कारणले क्रमशः सबै बाटोहरूमा एकदमै कुनै पनि स्किप नगरिकन देखाइरहेको छु। त्यस कारणले यहाँले चाहिँ क्रमशः हेर्दै जानुहोला। यहाँ माथिपट्टिको घरहरू बिचबिचमा मैले देखेँ दुई तिनवटा घरहरू। घरभन्दा तल खेतीपाती गरिएको छ मजाले। यहाँनिर पनि घरहरू दाउराहरू यसरी स्याहारिएको छ। यो कसको घर होला कमेन्ट हाल्नुहोला। अनि तलपट्टि पनि फाँट छ, कुनामा भए पनि प्रशस्त खेती गर्ने ठाउँहरू पनि देखेँ। र अगाडि हो यहाँनिर चाहिँ उता माथिबाट आउने यो सिल्नु खोलाबाट आउने बाटो अनि तलपट्टि जाने बाटो मिलन हुन्छ है त। म माथिपट्टिबाट देखाएको थिएँ। अब भने लगभग मैले लापेको गाउँ देखाइसकेँ। कस्तो लाग्यो यहाँलाई लापेको गाउँ, अनि लापेको गाउँको बारेमा के थाहा छ, अनि यहाँको स्मृतिमा के छ लापेको बारेमा सबै कुराहरू कमेन्ट गर्नुहोला। हो यहाँनिर म आएको थिएँ। यतापट्टि ढल्के डाँडा जाने, बिचबाट मिलन चोक जाने र यो चाहिँ यता दाब्रे साइडबाट फेरि अनि माथिबाट जाने यस्तो ठाउँहरू मैले देखाएको छु। हस् त यहाँहरूलाई कस्तो लाग्यो? धेरै धेरै धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा। नयाँ भिडियोमा पनि जोडिँदै गर्नुहोला। अर्को कुन ठाउँ हेर्ने मन लाग्छ, कुन गाउँ हेर्ने मन छ यहाँहरूलाई, त्यो पनि कमेन्ट गर्नुहोला। र त्यसै अनुसार यहाँहरूलाई म प्रत्येक गाउँहरूको भिडियो बनाउने कोसिस गर्नेछु। थोरै यो बिचको बाटोमा पनि मैले यहाँहरूलाई देखाइनँ, त्यस कारणले यता पनि किन छुटाउने भनेर थोरै अगाडि पुगेँ। अनि यो माथिल्लो बाटोको पनि बिचको बाटोमा गएँ, म माथिबाट घुमेर आएको थिएँ अघि नै। यो पनि मिलन चोक नै जान्छ यो बाटो, त्यही बाटो नै थोरै फर्केर जाँदैछु म। यता पनि म आएको थिएँ, म यस ठाउँमा अम्सेलोको कुचो बेच्नलाई पनि म हिँडेको थिएँ। त्यस कारणले हरेक गल्लीहरूमा पुगेको छु। हो यहाँनिर चाहिँ योभन्दा यतापट्टि अघि पनि देखाएको थिएँ। हस् त धेरै धेरै धन्यवाद यहाँहरूलाई हेरिदिनु भएकोमा। यहाँहरूको दिन शुभ रहोस्, जय होस्, नमस्कार।